ल साथीहरू, यो हेर्नु तपाईको चाहिँ कोटको बाहुला जोइन गर्दाखेरि काँचा गर्दाखेरि हैन, हातले काँचा गर्नुपर्छ, कति मान्छेले मसिनले गरिदिन्छ हैन। यो हेर्नु साथीहरू, यो गर्दाखेरि तपाईको सुरुदेखि नै माथिसम्म हल्का धक्का यानि हल्का नम दिँदै जानुपर्छ है। हेर्नुस्, यो हल्का चाहिँ हल्का सबैमा चाहिँ हल्का नम दिनु होला, मुनिदेखि लिएर माथिसम्म। ल यहाँ हेर्नुस्, यसरी हल्का नम दिनु हैन। र बढी नम कहाँबाट दिनुपर्छ त्यो पनि म बताउने छु। अब यहाँदेखि साथीहरू अलिकति बढी नम दिँदा पनि फरक पर्दैन, किनभने यहाँ चाहिँ हामीले चाहिँ त्यो जुन टेप हुन्छ नि, टेपले उठाउँछ। अनि यहाँदेखि अलिकति बढी नम दिनुपर्छ है। अनि बाउला चाहिँ राम्रोसँग गएर सलिड पलाएर बस्छ। ल हेर्नु साथी, यहाँ चाहिँ नम दिनु, अलि यता बढी नै नम दिनु। यसरी कपडा चाहिँ मिलाउनु अनि मिलाएर नम दिनु। फुल भिडियो वाच गर्नु साथी, फुल भिडियो वाच गर्नु हो भने तपाईँको समझमा आउँछ हैन कोटको चाहिँ पर्फेक्ट तरिका चाहिँ बाजु चढाउने। ल यहाँ हेर्नु, तपाईँको यहाँसम्म चाहिँ पहिला काँचा गरिदिउँ हैन, त्यसपछि चाहिँ बाउला हेर्नुपर्छ है। यहाँसम्म काँचा गरेपछि बाउला हेर्नुस्, अनि बाउला सिधा गरेर साथीहरू हेर्नु। ल हेर्नु साथीहरू, बाउला कस्तो सलिड आहा नि, किनभने तपाईँको जब मुनिदेखि नै हल्का नम दिएर चढाउनुहुन्छ नि अनि बाउला, अनि मुनिको पनि जोइन हेर्नु साथीहरू, बाउलाको र मुनिको जोइन ट्याक्कै मिलेर बसेछ। र अब यसको तालपाटमा पनि केही गर्नुपर्छ, त्यो म तपाईँहरूलाई बताउने गइरहेको छु। तारपाटको चाहिँ खुबी हेर्नु साथीहरू, यहाँ हेर्नु म बताइरहेको छु। यो हेर्नु, यो तपाईँको यहाँबाट चाहिँ मुनि हाफ इन्ची किन खसालिएछ भनेदेखि कुनै पनि तपाईँ कोट जोड्नुहुन्छ नि अनि त्यसको ताल ठुलो भइरह भने साथीहरू, त्यसको जब तारपाट बाउला ठुलो हुन्छ नि अनि बडीभन्दा तपाईँको हाफ इन्ची पौन इन्ची मुनि झारेर बाउला जोइन गरिदिनु होइन, एकदम सलिड तपाईँको तारपाट बढ्यो नि एकदम सलिड मिलेर बस्छ। त्यो चाहिँ गर्नु होला साथीहरू। अब यो ताल जोडेर म तपाईँहरूलाई देखाउँछु, किनभने यो कोटको चाहिँ तारपाट बाउलाको बड्डीको भन्दा तारपाट ठुलो भइरहेको थियो, अनि त्यही भएर साथीहरू त्यो चाहिँ हाफ इन्ची तल घटाउनुको कारण त्यही। अनि यता साथीहरू धेरै नम नदिनु होला होइन, यता चाहिँ हल्का मात्रै त्यो सिलाई सिलाउँदाखेरि मिलेर बसोस् होइन। यता तारपाटमा कहिले पनि धेरै नम नदिनु होला, किनभने राम्रो देख्दैन तारपाटमा नम भयो भने। ल यहाँ हेर्नु साथीहरू, त्यो तल खसालेको कारण त्यही। अब त्यो तल त्यति खसालिदिँदाखेरि के भयो भने तपाईँको तारपाट पनि मिलेर बस्यो र बाउला पनि सही भयो साथीहरू। ल हेर्नु, र तपाईँको काखी कुनै कोटको काखी तपाईँले सानो लागिरह भने तपाईँको बडी ठुलो भयो भने त्यस्तै हाफ इन्ची पौन इन्ची एक इन्ची धरी चाहिँ तल खसालेर बाउला जोइन गर्नुपर्छ। अब हेर्नुहोस् अब कस्तो भयो बाउला। साथीहरू तपाईँहरू चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला। ल यो हेर्नु साथीहरू, यति खसालिदिँदाखेरि के भयो भने तारपाटको नम चाहिँ हराएर गयो र बड्डीको बाउला पनि सलिड बस्यो साथीहरू। ल हेर्नु, अब एकचोटि यसलाई सिधा गरेर देखाउँछु। ल हेर्नु साथीहरू, कस्तो सलिड भएर बसेछ नि साथीहरू। ल हेर्नुहोस्, ल हेर्नु, अब यहाँदेखि यहाँ तपाईँको टेप लाग्छ नि अनि सलिड नम भएर बस्छ साथीहरू। ल फेरि भेटौँ साथीहरू।